टिनाजी, टिनाजी, ए पागल है नि टिनाजी। मुडा बोया दिमाग खराब पागल। ओ टिना, ए बोल्दिनँ, यसलाई हटाऊ यार। ओ उता हो।
अनि रोबिन, ओ ढुक्कुर,
अब भन भन।
अनि अब कति दिन बस्ने हो त नि?
म पर्सि बिहान फर्किने हो कि उहाँ कतिपल्ट सोध्छौ यार?
कति घन्टामा पुग्छौ त घर?
लगभग 7-8 घन्टा लाग्छ।
ए।
बिहान 7 बजी हिँडेको 2 बजी पुग्यो भने आफै हिसाब गर्न, 7, 8, 9, 10, 11, 12, 1, 2।
अनि भोलि बाइकमा जान्छौ त उतातिर?
नजिस्काए तँलाई चप्पलले हानौँला।
कस्तो मजा आयो। Once more Eris, once more.
चप्पलले हान्छु अलि पागल नि भ्याक।
नमिठो गाली खायो नि रोबिनले त।
कहिले काहीँ सत्य बोल्दा पनि गाली खाँदो रहेछ यार।
अनि ए ओ ढुकुर,
दाइ गोर्खाली भाइले दाइ किन सत्य बोल्नु भएको भनेर आए बाबा यार, गाह्रो पऱ्यो मलाई।
अनि अनिता कहाँ छ त नि अहिले?
के रे?
अनिता कहाँ छ त अहिले ढुकुर?
ऊ तल तलमा क्या, तल सबभन्दा तल काउन्टरमा छन्, हामी चाहिँ चार तला माथि हो क्या हामी चाहिँ।
त्यो चाहिँ लाइभ आएको छैन है, त्यो चाहिँ लाइभ आएको छैन।
अघि जोडेको मैले, अघि जोडेको।
के अरे ऋतुलाई जोडौँ?
भो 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 नजोड।
ल आउनु नि त, गेम हानौँ।
बरु केटिएमतिरको अरू को छ अरे मेरो चिनेको साथी? कञ्चन छैन?
बोल्न त सत्य बोलेको थियो के अरे दाजुले।
कञ्चन,
भयो।
कञ्चन छ कि छैन साथीहरू, चेक गरिदिनु त एकचोटि।
ए भोटे नि बिजी छ यार। अनि के छ अरू को छ अरे हामीसँग? खेम भाइ, खेम भाइ, खेम भाइ, खेम भाइ।
खेमे त आउँछ कि आउँदैन?
ओ इन्टरनेसनल म्याच हान्ने मान्छे कहाँ आउँछ भाइ यार? यसो अरू को छ केटा यार? तनाव यार केटा यार, झगडा हुनुहुन्न मान्छे त्यसै हेर्न आइहाल्छन् यार।
सेनी त आउँछ अरे गाइस, भोलि जान्छ अरे भेट्नलाई।
केटा केटा चियावालेको नाम नल्याऊ यार, म अलिकति भेट्ने छ त्यही पनि हराब भयो।
भाउजूले उस्तै पर्यो भने तिमीलाई चिया खान दिनुहुन्न है दाजु।
अन्त चिया न यस्तो पाराले पानी पनि भन्न पाउन मैले।
भाउजूले यसो एक दुई झापु हान्नु पर्ने क्या, त्यो गाली गरेर मात्र कहाँ हुन्छ भनेको क्या।
तिमी पागल, तिमी कोही जस्तो नभन्न, सिंह जस्तो हौ जोड्ने।
भाउजूलाई यसो एउटा कुचो लगाइदिनु पर्ने छ, यस्तो मोटो मोटो टक्क डाँठ भएको टक्क त्यो यसो बेल्नु।
कहाँ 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 जोडे, कहाँ जोडे, कहाँ जोडे, कहाँ जोडे,
ए अँ।
कहाँ? नमस्ते, के छ हालखबर?
नमस्ते, के छ? हाई हाई एरिस, हाई मुना।
कता हौ, कता हौ?
म त यतै छु, कता हुने हो र?
म त काठमाडौँ आएँ नि यार।
काठमाडौँ पनि होटल वालीकोमा हो रे भन्ने सुनेको थिएँ हो।
अँ म छु। के ढाँट्ने तिमीलाई, नराम्रो कुरो के हो र?
हान्नु न।
म फ्यामिलीसँग आएको छु यार।
ए, दिदी पनि जानुभएको छ?
अँ दिदी अनि दुइटा दिदी सासूहरू हुनुहुन्छ हामीसँग, अनि उता होटलवाले तल्लो काउन्टरमा बस्छन्, म चाहिँ हामी चाहिँ 4 तला माथि।
ए ल ल, आशा दिदी पनि जानुभयो हो?
अँ आशा दिदी अनि अर्को त शिवानी दिदी भन्नुहुन्छ क्या एउटा।
अँ, कस्तो लाग्यो त काठमाडौँ?
ठिकै छ यार, अब अलि लास्टै जाम रहेछ हौ त्यहाँ त। ओहो स्वयम्भूदेखि पुरा यो गोङ्गाबुसँग जामै जाम यार।
अनि काठमाडौँको पोखराको मान्छे काठमाडौँमा त ड्राइभ गर्नै सक्दैन, लास्ट ट्राफिक हुन्छ।
हो हुन त हो, तर केही छैन मलाई सबै
पोखरामा खुल्ला खुल्ला छ नि त, पोखरामा चिल छ।
खुला त के हो भने हाम्रा पनि त्यस्तै त्यस्तै छ अलिअलि त, तर त्यति यहाँ जस्तो छैन हौ।
काठमाडौँ जस्तो छैन नि त।
कति छ दसैँ?
खेमे वेटिङ भन्दैछ र ढुकुर।
म पर्सि फर्किहाल्छु यार।
ओके।
म जान्छु ल,
अनि कहाँ के छ हालखबर यार? ल मुनि, ल
ठिक छ
म जान्छु,
जाऊ।
यार।
खेमेलाई जोड्नु, खेमेलाई जोड्नु।
ल ल मुनि, ल।
ल अहिले त्यसो गफ गरेर त्यो के भन्छ?
ल रोबिन दाजु, ल बाई बाई काया सिस्टर, एरिस बाई
ल बाई। म
हस्, बाई बाई।
बाई दुवैजनालाई।
अनि चियावाला नि भेट्ने होला नि त।
नगर न पागल, भर्खर झगडा भयो उसलाई।
एज अ फ्रेन्ड के हुन्छ त नि, टिकटकमा दर्शकले रुचाएको मान्छे हो अनि।
होइन, अघिसम्म भेट्ने कुरा थियो, यहाँ लफडा भएको, नगर न।
गाइस खेमेलाई जोइन गर्नु भन्नु न एकचोटि साथीहरू ल।
म चाहेर पनि भेट्न सक्दिनँ उहाँलाई अब।
ओइ कहाँ रहेछ त्यो अनिताको होटल?
ए, गोङ्गबु चोकदेखि ठ्याक्क अलिकति भित्र यहाँ दिपसागर होटल भन्ने रहेछ।
दीपसागर
मान्छे त मभन्दा अग्ली रहेछ हौ।
हो, जिम सिम गर्छ है अनिताले?
त्यो त मलाई थाहा भएन, उसले जिम गर्छ के खान्छ मलाई थाहा भएन, तर मान्छे अग्ली अग्ली रहेछ अनि एकदम फ्रेन्डली के।
अनि तपाईँको चाहिँ कुन चाहिँ हाइट छ र?
होइन के, मभन्दा अग्ली छ भने त कस्तो कुरो गर्छौ?
अनि तपाईँभन्दा अघि त भइहाल्छ नि, तपाईँको चाहिँ कुन चाहिँ हाइट छ र? छोरा मान्छे पनि तपाईँको त हाइटै छैन हौ।
त्यति साह्रो डल्लो पनि छैन।
आयो।
गाइस गएर खेमेलाई एकचोटि जोइन गर्नु भनिदिनु न साथीहरू।
तपाईँ काठमाडौँ फर्स्ट टाइम गएको हो र?
गाइस देखिनँ मैले।
होइन, कहाँ फर्स्ट टाइम हुने यो, गाडी लिएर फर्स्ट टाइम हो, तर लगभग 2 घन्टापछि आएँ, 2 वर्षपछि लगभग।
बाटोमा कति जाम थियो बाटो?
यो थानकोटतिर यार, थानकोटतिर अलिक जाम। एकजना ट्रकले चाहिँ पुरा भित्तोतिर गाडी जोत्दैछ, तल यस्तो खाल्टो झन्न टाउको त भित्तामा जोतेर अनि त्यहाँ जाम भएको रहेछ कि।
मुग्लिनसम्म त कस्तो आनन्द छ है, क्या मजा आउँछ है
कहाँसम्म
मुग्लिनसम्म
के आनन्द आउने हो, आबुखुरेनदेखि माथि चिल्लो बाटो छ पुरा, 2 घन्टामा सर पोखरा पुगिन्छ। ए, आजकल त मुगलिनतिर पनि खतम छ बाटो त यार, के भन्ने यार। तर पहिलाभन्दा एकदमै हदसम्म पहिलाभन्दा राम्रो छ।
है। पहिलाभन्दा त धेरै राम्रो छ नि, पहिलाभन्दा त धेरै राम्रो हो नि। पहिला कति जाम पर्थ्यो, अनि त्यसपछि बाटो त्यस्तै थियो।
अहिले पनि थानकोट जाम हुँदो रहेछ मेरा बा।
काया राधे राधे।
यो ठाउँमा गाडी चलाउनु ठाडे उकालो छ पुरा, बिस्तारै लानु पर्ने यार, यति ठोक्यो भने ज्यानै मान्छे पर्छ।
त्यो फर्किने बेलामा उहाँ त्यहाँ पनि जानु न, त्यो मुगलिन क्रस भएपछि त्यो एउटा यताबाट मुगलिनबाट जाने बेलामा राइट साइडमा एउटा त्यो के अरे त्यो उसको फोटो लागेको छ नि भित्तामा क्या,
गाइस सबैजनाले गाइस 800 पिपुलले गाइस खेमेलाई गएर जोइन गर्नु भनिदिनु न साथीहरू। एकचोटि रुबिन कुरा गर्नु भन्दैछ नि त, त्यही भएर।
त्यहाँनिर कस्तो राम्रो ठाउँ छ नि माथि पहाड पहाड खोपेर बनाएको ठाउँ क्या।
मनका मन्दिर भन्नु क्या हो?
नै नै नै, त्यसलाई के भन्छ हौ, त्यो पानीको झर्ना पनि छ, वाटरफलहरू पनि छ, अनि भित्तोमा त्यो एउटा त्यो हात्तीको ढुङ्गाले बनाएको त्यो हात्तीको सुँड पनि छ, अनि त्यहाँ टिकट लाग्छ, त्यहाँबाट माथि जानुपर्ने ठाउँ छ नि एउटा, के भन्थ्यो त्यो ठाउँलाई, मलाई ठाउँको नामै बिर्सेँ।
ऐना पार्क यहाँ दर्शक ऐना पार्क भने
हो त्यही के पार्क हो समथिङ त्यस्तै के हो, ऐना पार्क।
खै हात्तीको सुँड थाहा भएन, तर मैले आजकल 2-4 दिनमा मैले ओठेको सुँड देखिरहेको, हाब्रेको सुँड।
अँ त्यहाँ कस्तो राम्रो छ नि, त्यहाँ कस्तो रमाइलो छ त्यो पार्क। ऐना पार्क, औ ऐना पार्क गोर्खा होइन क्या, त्यो मुगलिनभन्दा अलि अगाडि कटेपछि हो क्या, मुगलिन नै पुग्न पर्छ कि पर्दैन मुगलिन, हो हो अलि अगाडि हो,
गोर्खातिर होला, गोर्खातिर हो। ऐना पहाड गोर्खा अरे
गोर्खा होइन क्या, त्यो उताबाट दमौलीबाट काठमाडौँ जाने बाटोको राइट साइडमा आउँछ क्या, फर्किने बेला लेफ्ट साइडमा।
तनहुँ हो कि? ए गाह्रो छ कहाँ यार, दिमाग खराब यार,
खैरेनी भन्दा यता अरे। अँ अँ हो। किन के भयो गाह्रो?
झगडा पऱ्यो नि यार।
के कुराले
छडा के होइन,
झगडा चाहिँ कोसँग, दिदीसँग?
केही होइन। ल म जान्छु यार।
ए आफै कुरा निकाल्छ आफै सोद्धा के
रुक्नु,
तिमी
कुरा बग्न।
खेमेसँग
गेम खेल कहाँ
बस्नु न बस्नु बस्नु बस्नु, खेल्नु एक दुई म्याच।
कुरा गर्नु अनि जानु। खेमेसँग कुरा गरेर अनि जानु।
बोलाउनु त अनि भाइलाई, खेम भाइलाई।
खेमे पनि काठमाडौँमै छ, अब मिल्यो भने खेमेसँग चाहिँ बरु भेट्दा राम्रो।
भाइ त बिजी हुनुहुन्छ होला, त्यही पनि हेरौँ। अनि यसो बोलाउन भोटिङसँग पनि छ भन्छ नि, एक सिङ्गल यसो जोड्न भन न एकैछिन।
किन आएको हो र?
टिना आएको छैन यार, मार्च 3 तारिकको टिकट काट्नु भन्छ
गाइस एकचोटि खेमेलाई सिङ्गलमा आउनु भन्नु रे के साथीहरू। गाइस सबैजना गएर भनिदिनु न, कस्तो ऊ भएको यार, ठुलो भएको यार खेमे।
यसलाई। होइन होइन, भाइ बिचरा अलिकति ठुल्ठुलो होस्टसँग गेम खेल्छन् आजकल, भाइ इन्टरनेसनल खेल्छन् क्या।
भनेपछि फाइनली काठमाडौँ पुगियो, ल खुसी लाग्यो। अघि यहाँ साथीहरूले रबिन काठमाडौँमा छ काया, रबिन काठमाडौँमा छ भन्दै हुनुहुन्थ्यो, खुसी लाग्यो।
यार
ल घुम्नु यताउति रमाइलो गर्नु, उहाँ पुगेपछि फ्यामिलीलाई लिएर टक्क लाएर,
आज रमाइलो त के रमाइलो हो, फ्यामिली टाइम यसो इन्जोय गर्ने घुम्ने त्यही हो।
अँ फ्यामिली लिएर यताउति।
रमाइलो हुन्छ नि हौ फ्यामिली टाइम पनि विथ फ्यामिली। एरिस, तिमी काठमाडौँमा होइन? तिमी कहाँ हो?
धनगढी छ।
म धन।
ओके। तिमीले भेटेको छैन है रबिनलाई बाजुलाई?
अब पछि अलि
काठमाडौँ आउन मान्दिनँ यसले।
ओके।
ए पोखरा आउने हो,
मेरो काम छ कि अलिकति, त्यही भएर कामसाम भ्याएर अनि सबै एक कुरो गरेर जाने क्या अब।
ओके।
अनि पोखरा गएर फेरि काठमाडौँ नै बस्छु क्या, त्यही भएर क्या। अनि फेरि आज भोलि गयो भने उता फेरि अझ आउनुपर्छ घर, त्यही भएर।
फिलिपिन्स जान्न तिमी त्यसो भए?
ओके।
रुक्नु न, खेमेलाई बोलाउन एकछिन गाइज, एकचोटि खेमेलाई बोलाइदिनु न यार साथीहरू, प्लिज यार, यस्तो नगर्नु न।
भाइ बिजी होला नि त,
के साह्रो ठुलो भएको यार खेमे।
त्यस्तो ठुलो भएको भन्न मिल्दैन कि, उसको नि आफ्नो व्यस्तता होला, कस्तो कुरा गर्छ होला
अब ऊ बिजी होला कहाँ के, अब त्यही त हो नि।
होला हुन्छ तर अब
भाइले आजकल उसकोमा सपोर्ट धेरै छ, ऊ इन्टरनेसनल खेल्छ ऊ गेम,
गेम नखेलिने एकछिन कुरा गर्न भनेर नि।
केही छैन।
ऊ आउने भयो अहिले खेमे जोइन भनिहाल्छ नि, गाइजहरूले पठाइहाल्छ नि।
अनि भोटिनी पनि, भोटिनी कहाँ छ? भोटिनी गेम खेलेर बसिरह होला।
भोटनलाई म यहाँबाट हेरिदिन्छु ल।
के अरे
एक मिनट म हेर्दैछु।
7 घन्टा गाडी चलाएको यार, निन्द्रा लाग्छ, म त सुत्नु पर्यो अब।
बाटो त्यस्तै छ है, गाडीमा हिँड्दा मात्रै भने पनि थाक्छ हौ, झन् तपाईँ त गाडी चलाएर उहाँ पुगेको मान्छे।
अँ ए आयो आयो खेम आयो। कहाँ हामी?
ओहो, घरमै छ त दाइ।
हामी पनि काठमाडौँ आयो के रे, यस्तो के हो दाइ साई कहिले छैन यार।
कहाँ हो कहाँ हो? यहाँ पुरै हल्ला आइरहेको छ सबै, यहाँ दाइ आयो दाइ काठमाडौँ आयो भनेर। कति
गाउँ गाउँ होटलवालीकोमा,
होटेल कहाँ कहाँ हो अरे?
होटलवाली भन्ने एकजना साथी हुनुहुन्छ टिकटकमा गेम खेल्ने,
अँ।
उहाँकोमा छु क्या
ए, अनि कहिले कहिले जाने अब?
म त। पर्सि बिहान फर्किन्छु भाइ यार।
घुम्ने गरेर आउनु भएको कि के हो?
होइन खासमा भोलि स्पेसल काम छ एउटा,
अँ।
अनि पर्सि फर्किहाल्ने हो। फ्यामिलीसँग आएको भाइ यार, एक्लै भए त अब तपाईँ तिमीलाई भेट्न हुन्थ्यो।
गाइस डबल
ए नो रिस नो रिस, केही छैन। जस हाम्रो सबजनाले भन्नु चाहिँ दाइ आउनु भएको थियो भने त ल, अब काठमाडौँमा चाहिँ welcome छ होइन।
ल धन्यवाद छ भाइ यार।
मान्छे भेट्नु, राम्रो काम गर्नु।
अँ अनि तिमी कुन ठाउँ एक्ज्याक्टली?
म त यता ललितपुर हो नि, यता त्यो गर्खु थाहा छ? गर्खु
गर्खु नै भोलि म त के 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 इमाडोल कि डामाडोल कता?
इमाडोल सुन्नु हो? इमाडोल इमाडोल इमाडोल।
बागडोल, बागडोल के रे?
इमाडोल।
बागडोल के भनिछ कि त्यहाँ पट्टा के ठाउँ रहेछ कि त्यहाँ?
बागडोल भन्ने त अर्कै हो नि फेरि।
ललितपुरमै हो, म भोलि त्यहीँ जान्छु।
त्यसो इमाडोल भयो चाहिँ यतैतिर हो, म आउनुतिरै हो।
इमाडोल कि डामाडोल?
इमाडोल कता?
होइन थाहा छैन भाइ, इमाडोल होइन, यस्तै बागडोल कता कता कुन ठाउँ छ कि त्यहाँ भोलि हामी जाने क्या।
इमाडोल होइन, बागडोल पनि छ, जगडोल पनि छ, के के छ के के छ।
अनि असन
अर्को छ नि,
अनि कपुरधारा।
कपुरधारा सबै छ नि।
अनि भाइ त ललितपुरमा है,
अनि खेमे सुन न, मेरो रिक्वेस्ट के खेमे तिमीलाई ल माइन्ड नगर ल, भोलि यसो फ्री छौ, सेड्युल केही छैन भने एकछिन गएर भेट्दा हुन्छ रुबिनलाई।
भाइ पनि बिजी हुनुहुन्छ होला, म पनि अलिकति बिजी बिजी नै हुन्छु होला।
त्यही त म दिउँसो त त्यस्तो उयो छैन।
तिमी जानु पर्यो क्या अब, उहाँलाई त केही थाहा छैन होइन त्यहाँको बारेमा, होइन उहाँलाई चाहिँ केही थाहा छैन त्यहाँको बारेमा। अब तिम्रो काम छैन, फ्री छौ भने एकछिन जाऊ न भेटेर, 1-1.5 घन्टा 2-3 घन्टा
ए,
उता
जति 1-1.5 घन्टा
तपाईँ कति कति
के नगर्ने यार,
बसेर आऊ, भेटेर आऊ भनेर।
कामले आउनु भयो तपाईँ?
म भोलि अलिकति प्याक नै हुन्छ होला, पर्सि बिहान फर्किहाल्ने भाइ। अब केही समस्या भयो भने भनौँ न त। म पछि फेरि आउँछु होला, किनभने मार्च 3 तारिकमा चाहिँ त्यो मसँग टिकटकमा गेम खेल्ने टिना भन्ने केटी दुबईदेखि नेपालमा आउँदैछ।
ल त्यो भयो भने मलाई त्यो भयो।
अनि उसले चाहिँ आएको बेलामा चाहिँ यसो तपाईँहरूलाई तपाईँको परिवारलाई भेट्न मन छ भन्दै थियो उसले। म त अर्को पटकमा श्रीमती
ए अँ।
गाइस डबल ट्याप गर्नु।
ल्याउनु होला, किनभने अलिकति टाढै छ, अब एक हप्तामा दुई पटक ओर्दो गर्न पनि गाह्रो हुन्छ। अर्को पटकमा आयो भने एक्लो न, उसलाई म पोखरा भेटाउँछु। पछि पछि आएर के छैन भाइ, भेटौँ न, तपाईँ पनि बिजी हुनुहुन्छ होला, म पनि अब
ठिक छ, हामी त उनी छैन नि होइन, जस रस छैन त्यो उयो छ भने भन्नु न, म आइहाल्छु नि।
होइन के छैन भाइ, अब भेट्नै पर्छ भन्ने पनि छैन। अब तपाईँ पनि बिजी हुनुहुन्छ होला, म पनि अब भोलि एकदमै प्याकै छु। अब पर्सि फेरि बिहान नै हामी झिसमिसै फर्किनुपर्छ।
ए
अब भेटौँला दाइ भाइ, कहाँ नै गइन्छ र होइन, पक्कै पनि
अँ, अनि त्यही भने छँदैछौँ नि हामी त। अब त पोखरा सोखरा पनि आइन्छ गइन्छ गइरहन्छ नि।
त्यही त। ए अनि अहिले त एउटा कुरा भने माइन्ड नगर, जेसा बहिनी गएको रहेछ है पोखरा है?
अँ, अस्ति हिजो हो कि कहिले गएको थियो क्या, हिजो आज फर्क्यो होला सायद उनीहरू।
अँ मसँग लाइभ बसिरहेको थियो। अनि जेसा बहिनीले हिजो चाहिँ दाइ तपाईँ पोखरा भने, मैले त अँ बहिनी पोखरा भनेको त, ए दाइ हामी आएको छौँ भने।
अङ्ग्रेजीले बिहे हो र?
बहिनी 17 गते कहिलेसम्म बस्छ अरे, अनि भोलि म पर्सि फर्केँ पनि जहाँसम्म बहिनीलाई म शुक्रबारतिर भेट्छु कि जस्तो लाग्छ।
ए अँ।
श्रीमान श्रीमती आएको रहेछन्। हिजो बहिनीसँग गेम खेलिरहेको थिएँ, हिजो आउनु अघि बहिनीसँग गेम खेलिरहेको थिएँ।
उनीहरू दुईजना आएको रहेछ होइन?
शनिबार चाहिँ भेट्न मिल्दैन त है, शुक्रबार आउनु भन्थ्यो, अनि आइतबार सोमबारतिर कहिले फर्किने भन्थ्यो के अरे। त्यस्तै छ।
अमित दाइको बिहे भोलि भनेर भनिरहेको छ त, को हो यो कमेन्ट परे?
कसले हो?
कमेन्टै भोलि त्यही कुद्दै अमित दाईको बिहे हो अरे, बिहेमा अमित दाईको बिहेमा गएको बाजे भोलि त्यही भएर बिजी हो भन्दैछ।
हो हो र होइन होला अमित दाइको त।
हो र,
कुरा फुस्कियो है, कुरा फुस्कियो,
म त केही पनि भन्दिनँ, कसैले नभन्नु भने।
कुरा फुस्कियो।
ए
हो रहेछ, हो रहेछ, हो रहेछ, भन्नु हुँदैन है गाइज, नभन।
चुप लाग न, के बोलेको यार, यो भ्युवर्सले कहाँ थाहा पाउँछन् यार,
यो त पागल हो नि, पागल हो नि।
कहाँ थाहा हुन्छ यिनीहरूलाई यार।
हाम्रो दिमाग एकमा कुदिरहेको छ, उनीहरूको पाँचमा कुद्छ दाइ।
मैले भनेको होइन, मुनेले भनेको केही छैन। अनि आज गेम खेल्नु भाइ,
अँ दाइ, मैले त आज राम्रोसित खेलेको छैन,
भोटिनी खै भोटिनी
मेरो इनर्जी नै लस। अघि भर्खरैसम्म थियौँ हामी।
अहिले लाइभ कट भएको छ,
अँ लाइभमै छ नि त्यो बिचरा।
अहिले गेम खेलेर होला हाम्रो गेम होइन
अनि अमित दाइले लाइभमै भन्नुभएको अरे नि त त्यसो भए।
अहिले चाहिँ के गरेर होला
के रे?
कहाँ चन्दनले मलाई एक गेम मुसो र तेल र खरानी मिक्स गरेर लाउन दिएर भागदिएर गइदिएर भने
अमित दाईले आफै लाइभमा भन्नुभएको अरे,
अमित दाइले आफै भन्नुभएको
त्यही भने दाईले आफै भन्नुभएको थियो अरे।
आफै भन्नुभएको नि त अमित दाइले लाइभमा।
खै, मलाई त कसैले पनि नभन भाइ भन्थ्यो।
अमित दाइ यतै हो र बस्ने?
मैले त अहिलेसम्म
अमित दाइ यतै हो र बस्ने?
अँ ललितपुरतिर हो क्या, भैँसीपाटीमा कता हो?
ए उता भैँसपाटी हो नि त, भनेपछि तपाईँ उतैतिर होला।
अँ त्यति ललितपुरतिर हो भाइ, भोलि जाने म।
ए भनेपछि भोलि बिहे भोज।
ए उतातिर थियो।
काया म त यस पाइ नो पनि नो भनौँ भने झुट बोले जस्तो हुन्छ, यस भनौँ भने कसैलाई नभन भन्ने कारण यार।
समझदार के लिए इशारा काफी है।
अब भनिसक्यो होइन
यो भ्युवर्सलाई कहाँ थाहा हुन्छ कि यार, एउटा यार।
तर दाईले आफै भन्नुभएको भनेको छ भ्युर्सले।
बाजे त हो नि त होइन, बाजेले आफै फुस्काएको हो पनि भनिरहेको छ, रविन दाईलाई पनि त्यस्तै भनिरहेको छ यहाँ।
अनि
होइन मैले त होइन, मुनालाई पनि भन्नुभएको रहेछ होइन। मुनाले चाहिँ अब अस्तिबाट त्यसले मुनाले त ए फागुन तेह्र दाइको बिहा के भन्छ कि दिमाग खराब, म नभन भन्छु अनि
अमित दाईले पनि आफै भन्नुभएको अरे भन्दैछ सबैजनाले।
त्यसो भए त हामी गाली खाइन्न भयो, टेन्सन छैन।
अँ
ल एक गेममा लास्ट खेल्नु न, म जानु।
ओ गाइजहरू डबल ट्याप गरौँ न guys, last game double tap गरेर गाइज सबैजनाले।
अनि काया कोहीले त नेपाल आउने अनि
नेक्स्ट मन्थ आम्ला नि के छ र? मेरो नेपाल आउन र जान टाइमै लाग्दैन
अनि ओठे कहिले तिमी पोखरा आउन काम ओठे
अर्को आइडीमा मेसेज यो ओन्ली नर्मित भनेको को हो?
अब म यता काम
मैले अझै चिन्नै गाह्रो भयो।
जिन्दगी त मलाई कायाको ठिक लाग्छ के, 3 महिना नेपालमा 3 महिना बाहिर।
है।
कसको दाइ? कसको कसको
के रे भाइ, कायाको जिन्दगी हेर न, कायाको 3 महिना नेपाल बस्छ, 2 महिना ओमनतिर।
हो र? ए भन्नु दाइ, ए भन्नु न त्यो कसको आइडी पाएको?
बिजनेस यस्तो त बिजनेसम्यान नि हुन्न यार।
यतिको चाहिँ हुनुपर्ने हो त।
काया
Guys double tap, guys double tap गर
ए भोलि मिस्टर तामाङ नै आउनुहुन्छ खै?
खोइ हामीलाई पनि सिकाउनु पर्ला जस्तो त्यस्तो।
ए मिस्टर तामाङ नै आउनुहुन्छ भोलि, आएकोमा भेट हुन्छ होला।
मिस्टर तामाङ त उतै हो नि त, मिस्टर तामाङ चाहिँ भैँसपाटीमै।
होइन आउनु भने भेट हुन्छ होला, उहाँसँग भेट्ने इच्छा छ।
गाइज, एउटा म्याच जितौँ न हो, डबल ट्याप गरौँ। के हो र मुख बनाएको यो डार्कले?
कसले
ए यहाँ कमेन्ट
ओठे आज पनिस गेम खेल्नु तिमी?
खेलेर चन्दनले एक गेम मलाई पनिसमेन्ट दिएर मुसो र तेल लगाएर अनि भागदिरा भने क्या।
कोहीले कोही मैले रे?
चन्दनले भने।
चन्दन र रामले।
1300 भन्दा बढी स्कोर आउन के गेम खेल्न बस्छ केटी यार। ओठे यार, तिम्रो अस्ति स्कोर टिकटकमा मेरो आएन, म खुर्सानीको बुट्टा झुन्डिन्थेँ यार।
बिग फ्यान बोला big fan, big fan, thank you, thank you, thank you.
यार अब ब्याट्री पनि लो होला,
गाइज डबल ट्याप गर गाइज।
अदा पनि आउँछ अरे के त, अदालाई पनि इन्भाइट गएको हुन तर ऊ दुबईमा छ।
सुत्नु पर्छ केटा।
गाइज 9 रोज।
त्यसो त म त फर्किन्छु घरतिर।
अनि यो एरिज
ऊ बाहिर छ, कहाँबाट आउनु?
पनि त भक्तपुर हो त, त पनि नजिक छ।
के अरे ऊ त धनगढी बस्छ हौ।
म त अहिले गाउँमा छु नि त,
ए त उतै गइसकिस्?
म यतै छु क्या अहिले।
हाम्रो नेपाल आएदेखि स्कोर आउनु छोड्यो भाइ, लास्टै पनौती लाग्यो उसलाई बिचरा।
यो त बेकारमा नेपाल आएछु भन्दा होला।
गाइज रोजेस,
खै कुन चाहिँ के अलक्षिणा के बोकेर आइएले?
अनि फेरि गएको थियो अरे, यो गएको थियो नि फेरि।
टिकटक अवार्ड लिन गयो के हो?
अँ?
टिकटक अवार्ड लिन गएको थिएँ।
ए, टिकटक अवार्ड पो लिन गएको थियो।
शान्ति मान्छे हो त अनि 2 दिन नेपालमा, 4 दिन के अरे फिलिपिन्समा।
Thank you भाउजू।
यसलाई मोज छ नि।
खतरा छ। जिन्दगी त उठेकै राम्रो छ नि।
ओइ जे पाए नभने।
ऊ हेर।
ल होइन नि भन के अरे।
तर एरिजले पार्टी नखाइकन गयो यार।
म नेपालमै छु के।
नेपालमा त छ नि, उहाँ धनगढी छ नि, बरु पैसा हालिदियो अब यहाँबाट पार्टी खानु।
ए अन्त चाहिँ मलाई कहिले दिन्छस् पार्टी?
बिचरा
मेरो चाहिँ के को पार्टी हुनु र? गरिब
बिचरा उठेला कट्टु किन्ने पैसा त आएन आजकल। कहाँ हाल्दैछ यार। साँच्ची हो के, बिचराको स्कोरै आउनु तै पनि सङ्घर्ष गर्न छोडिदिने यसले यार।
सङ्घर्ष चाहिँ यतिको चाहिँ हुनुपर्ने हुन्छ, त्यो चाहिँ छ क्या।
मैले हेरेर 1300 भन्दा बढी स्कोर यसको आएकोमा म गधा छु र म।
कन्सिस्टेन्सी चाहिँ छ क्या, हाम्रो कन्सिस्टेन्सी चाहिँ छ क्या। फेरि जङ्गिनी फेरि उस्तै छ नि फेरि रवि दाई, जङ्गेपछि त फेरि आँखै देख्दैन नि यसले।
अघि ढुङ्गे तारातिर घुम्यो अनि उता कता हो सानो भर्याङ ठुलो भर्याङतिर यसो गइयो, मकै सकै खानको लागि स्वयम्भूतिर गएँ।
तपाईँ
स्वयम्भूतिर गएँ
अँ
अनि यहाँ दिदीहरूसँग गएँ घुम्न यसो भोलितिर यसो अब हेरौँ टाइम भने कति घुम्नु पर्ला।
ठिक छ त। जस राम्रो राम्रो छ ठाउँहरू मजाले घुम्नु न।
तिमी पोखरा आउनु भाइ?
म पोखरा आउँछु भाइ, अब पोखरा आउनु पर्ला चाँडै, यसो घुम्न। मलाई पनि अहिले यसो भइरहेको छ, यसो घुम्नु पर्ला।
किन मुड फ्रेस गर्न जाने हो क्या हो?
मुड फ्रेस गर्नु जानु पर्ला जस्तो। के छ पोखरामा मुड फ्रेस होला त?
मलाई के थाहा भाइ, म कहिले नाइटमा हिँड्दिनँ।
ल नाइटमा हिँड्नुपर्छ त, डेमा पनि मुड अन भइहाल्छ नि।
होइन त्यहाँ त मान्छे मुड फ्रेस गर्ने भनेको नाइटमा त नाइट क्लबहरूमा बहुत रमाइलो हुँदो रहेछ क्या त्यहाँ त। म त कहिले पनि हिँड्दिनँ।
क्लबहरूमा।
म त क्लब सलब म के थाहा छैन मलाई। कहाँ आएर अस्ति नै भेट्न क्लबतिर गएको थिएँ
र
साथीहरूसँग, के नराम्रो कुरो हो किन गएँ भनौँ न।
अनि पोखरा जाने नै क्लबको लागि हो म। अनि पोखरा जाने नै इन्जोय गर्नको लागि हो।
लेक साइड जाने भनेको मान्छे क्लबको लागि हो। म त अहिलेसम्म गएकै छैन।
अनि
श्रीमतीलाई घर बाहिर निस्किँदिनँ।
म काठमाडौँमा बरु म जाँदिनँ, म पोखरा गएपछि त म जहिले क्लबमा पोखरामा चाहिँ रमाइलो हुन्छ यार पोखरा। काठमाडौँ त केही झ्याउ लाग्छ मलाई त, पोखरा धेरै रमाइलो।
तर लेक साइडमा त बहुत लेक साइडमा त रमाइलो हुन्छ एकदमै।
पोखरा रमाइलो।
नाइट लाइफ एकदम रमाइलो लेक साइडमा।
क्लब 16 is
म त अहिलेसम्म गएको छैन यार।
बेस्ट हो नि, क्लब 16 बेस्ट हो। अरू पोखरामा त
तर क्याटवक चाहिँ मन परेन मलाई,
के अरे
क्याफेहरू दामी दामी छ नि।
क्याटवक चाहिँ मन परेन क्या, क्याटवक चाहिँ कुचुक्क लाग्यो क्या।
मलाई के थाहा के हो क्याटर, म त कहिले नाइटमा हिँडे भए पो थाहा हुन्छ यार।
क्याटरा क्लब दाइ, फेरि धेरै पनि
क्याटवक
ल हुन्छ खेम
सक्दैन।
क्लब हो क्या।
भाइ, ल कहाँ ल हाब्रे जान्छु ल है, पछि
ओके ओके,
ल ल दाइ, ल ल, केही पर्यो अब खालि फ्री हुनुहुन्छ भने उ गर्नु, म पनि त्यस्तो उ छ।
गरौँ ल है, म थके लाग्यो यार। केही छैन हुन्छ नि भाइ, ल thank you ल है।
it's welcome.
ल ल ल।
ल बाई।
ओके बाजे, इन्जोय गर्नु।